नमस्कार सम्पूर्ण मित्रहरूमा। मित्रहरू, म चाहिँ विगत 8-9 दिनदेखि चाहिँ हैन, भलिबल खेल्ने दौरानमा लडेर खुट्टाको लिगामेन्ट टियर भएको कारणले अहिले चाहिँ पूर्ण रूपमा आराम गरिरहेको छु हैन। यसरी हेर्नु त ल। यस दौरानमा अब जीवनको एउटा नयाँ भोगाइ पनि थाहा पाइयो। यसरी बस्नु पर्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि एउटा पाठ सिकियो हैन। अब यताउता हिँडडुल गर्न नि मिल्दैन, एकदम फुल्ली रेस्टमा यसरी खुट्टा राखेर बस्नु पर्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने पाठ पनि सिकिएको छ। र मलाई यो सामाजिक सञ्जाल मार्फत र विभिन्न सञ्जाल मार्फत शुभकामना, छिटो गेट वेल सुन भनेर सबैजनाले भन्नुभएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जति पनि मेरा सेवाग्राही साथीहरू हुनुहुन्छ, सेवाग्राही मित्रहरू हुनुहुन्छ, मबाट सेवा लिने मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म मेरो यस्तै परिस्थितिको कारणले क्षमा माग्न चाहन्छु। उहाँहरूलाई, तपाईँहरूलाई सेवा सुविधाबाट वञ्चित भएकोमा त्यसप्रति म एकदमै क्षमा याचना गर्दछु। र सम्पूर्ण निकायहरूलाई पनि म पर्सनल रूपमा भन्न चाहन्छु कि क्षमा माग्न चाहन्छु। र तपाईँहरूलाई प्रतिबद्धता पनि गर्छु कि अबको केही दिनमा नै फेरि पनि म आफ्नो काममा आउनेछु, फर्केर आउनेछु र तपाईँहरूको सेवा सुविधालाई निरन्तर प्रदान गर्नेछु भन्ने बाचा पनि गर्दछु। ल, अहिले चाहिँ यस्तै छ। म चाहिँ हेर्नु त, यहाँबाट यस्तो दृश्य देखिन्छ बाहिरको, होइन? दिनभरि यो दृश्य हेऱ्यो, मोबाइल हेरौँ भने कति हेर्नु है, यो दृश्यहरू देखिन्छ। यता हेऱ्यो, हावा खायो, खुट्टा यस्तो छ हेर्नु, यसलाई यसरी मजाले राख्नुपर्छ नचलाइकन। यसरी बसिराखेको छु। सबै मेरा शुभचिन्तकहरू, मेरो साथीभाइहरू, जसले मलाई छिटो निको होस् भनेर कामना गर्नुभएको छ, उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र म छिट्टै नै अब रिकभर भएर आफ्नो कार्यक्षेत्रतिर पनि आउने नै छु। यस्तै हो जिन्दगीको भोगाइ, होइन? सुख दुःख सबैले जे जस्तो परे पनि भोग्नै पर्छ, सहनै पर्छ, टर्नै पर्छ। अब उक्त समस्यालाई नअत्तालिकन दृढताका साथ अगाडि बढ्यो भने जस्तोसुकै समस्यालाई र जस्तोसुकै चुनौतीलाई पनि हामीले पार गर्न सकिन्छ भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि धेरै धेरै सम्झना, होइन? मेरो सम्पूर्ण मित्र, आफन्तजन, इष्टमित्र, साथीभाइ र मेरा सेवाग्राहीहरू सबैलाई मनैदेखि एकदमै सम्झना र छिट्टै तपाईँहरू समक्ष भेट्न र तपाईँहरूको सेवामा समर्पित हुन आउने बाचा गर्दै आजलाई छुट्टिन्छु। हस् त, बाई बाई, नमस्कार।